विदेशमा रहेका नेपालीले त्यहीँबाट मतदान गर्न सक्ने गरी सरकारले अध्यादेश ल्याउँदै मध्य प्रदेशका 24 स्थानीय निकायले अझै बजेट प्रस्तुत गर्न बाँकी र रसियाको मोस्को नजिकैको तेल प्रशोधन केन्द्रमा युक्रेनको आक्रमण। निर्वाचन आयोगले नयाँ दल दर्ताका लागि दिएको समय आज सकिँदैछ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले तोकेको समय अवधि आज साँझ सकिँदैछ। तर आयोगमा दर्ता भएका दलले निर्वाचन प्रयोजनार्थ भने पुनः दल दर्ता गर्नुपर्ने हुन्छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आयोगले दल दर्ता आह्वान गरिसकेको छ। निर्वाचन आयोगका अनुसार हाल आधिकारिकता पाउने दलको संख्या 126 पुगिसकेको छ। जम्मा संख्या टुङ्गो आज साँझ लाग्नेछ। यसैगरी आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंसिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मंसिर 1 देखि 7 गतेसम्म दल दर्ता गर्न भनेको छ। मतदाता नामावलीमा नाम समावेश भई विदेशमा रहेका नेपाली नागरिकका लागि सम्बन्धित देशको दूतावास नियोगमा मतदान केन्द्र तोक्न सक्ने गरी सरकारले अध्यादेशको प्रक्रिया अघि बढाएको छ। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा सरकारवालाको सुझावपछि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। प्रस्तावित व्यवस्था अनुसारको अध्यादेश जारी भई कार्यान्वयनमा आए विदेशमा रहेका नेपाली नागरिकले समानुपातिक तर्फको मत दिन पाउनेछन्। सरकारले भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका कारण भएको क्षतिको विवरण उपलब्ध गराउन सबै गाउँपालिका र नगरपालिकालाई आग्रह गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका 753वटै स्थानीय तहलाई पत्राचार गरी क्षतिको विवरण उपलब्ध गराउन आग्रह गरेको हो। मन्त्रालयले यही कार्तिक 27 गते एक पत्र मार्फत आन्दोलनका क्रममा भएको क्षतिको विवरण अनलाइन पोर्टलमा प्रविष्ट गर्न पत्राचार गरिएको उल्लेख गरेको छ। मन्त्रालयले क्षतिको विवरण अनलाइन पोर्टलमा प्रविष्ट गर्ने सम्बन्धी आवश्यक जानकारी गराउन भनिएको छ। पुनर्निर्माण लगायतका कामका लागि विवरण उपलब्ध गराउन भनिएको मन्त्रालयले प्रश्न पारेको छ। सरकारले आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन तथा पुनर्निर्माण योजना तयारीका लागि गत असोज 5 गतेको मन्त्रीपरिषदको बैठकले 5 सदस्यीय समिति गठन गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल र भारतको सशस्त्र सीमा बल एसएसबी बीच संयुक्त सीमा गस्ती र सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन आवश्यक समन्वय र सहकार्य बढाउने समझदारी भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल नेतृत्वको नेपाली प्रतिनिधि मण्डल र भारतको सशस्त्र सीमा बलका महानिर्देशक सञ्जय सिंघल नेतृत्वको भारतीय प्रतिनिधि मण्डल बीचको द्विपक्षीय नवौं समन्वयात्मक बैठकमा सीमा अपराध नियन्त्रण, लागु औषध ओसार पसार नियन्त्रण लगायतका विषयमा छलफल भएको थियो। त्यस्तै सीमा क्षेत्रमा हुने अवैध चोरी निकासी तथा पैठारी नियन्त्रण, अवैध आवतजावत नियन्त्रण, सूचना तथा तालिम आदान प्रदान गर्ने बारेमा विचार विमर्श भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभयो। हुम्ला सदरमुकाम सिमकोट गाउँपालिका 5 का युवाले हवाई टिकट वितरणमा पारदर्शिता नगरी मिलुमतमा टिकट वितरण गर्ने तथा पछिल्लो समय चिट्ठाका आधारमा टिकट वितरण गर्दा झन समस्या भएको भन्दै 3 निजी एयरलाइन्सका कार्यालयमा ताला लगाएपछि हुम्लाको सिमकोटदेखि नेपालगञ्जको हवाई उडानमा 2 हवाई टिकट अनिवार्य बिरामीलाई वितरण गर्ने, 3 सरकारी कर्मचारीका लागि जिल्ला प्रशासन कार्यालयले सिफारिस गर्ने तथा 3 टिकट एयरलाइन्सले अग्रिम सूचना जारी गरी अनलाइन माध्यमबाट वितरण गर्ने सहमति भएको छ। जिल्लामा उपलब्ध राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिसहित जनप्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न बैठकले सिमकोट गाउँपालिका 5 र 6 का स्थानीयका लागि वडा कार्यालयको सिफारिसमा एक एकवटा टिकट वितरण गर्ने तथा बाँकी टिकट एयरलाइन्सले प्राथमिकता र सहजताका आधारमा वितरण गर्ने सहमति गरेको प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीले जानकारी दिनुभयो। 15 सिट भएको जहाजमा यसअघि भन्छुनका आधारमा टिकट वितरण हुँदै आएको बताइन्छ। वैदेशिक रोजगारीका लागि बेलायत र अस्ट्रेलिया पठाइदिने भन्दै लाखौं रकम ठगी गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 4 बस्ने बाराको जितपुर सिमरा उपमहानगरपालिका 5 का 31 वर्षीय मनोहर चौधरी र काठमाडौँ महानगरपालिका 13 बस्ने प्युठानको गौमुखी गाउँपालिका 4 का 22 वर्षीय मेघराज सुनार रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये चौधरीले बेलायत पठाइदिने भन्दै 8,50,000 रुपियाँ र सुनारले अस्ट्रेलिया पठाइदिने भन्दै 28 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीका आधारमा दुवैजनालाई पक्राउ गरिएको हो। चालु आर्थिक वर्षको 4 महिना पूरा भए पनि मध्य प्रदेशका 24 स्थानीय तहले बजेट प्रस्तुत गर्न सकेका छैनन्। देशभर हालसम्म कुल 728 स्थानीय तहले बजेट प्रस्तुत गरे पनि 25 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते संघीय सरकारले, असार 1 गते प्रदेश सरकारले र असार 10 गते स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्दछ। यतिबेला किसानहरूलाई धान भित्र्याउन भ्याइ नभ्याइ छ। पछिल्लो समय ट्र्याक्टर, थ्रेसर, मिनी ट्रिलर जस्ता आधुनिक कृषि औजारले कृषि कर्म गर्न सजिलो बनाएको छ।
कृषिमा भएको आधुनिकीकरण र यान्त्रिकीकरणको प्रयोगले किसानको लागत कम हुन गएको छ भने समयको समेत बचत भएको पाल्पाका किसानहरू बताउँछन्। पाल्पाबाट संवाददाता विष्णु खनालको यो रिपोर्ट।
पाल्पाको अन्न भण्डारको रूपमा रहेका माडी फाँट, रामपुर, अर्गली, हुङ्गी, थेर्लुङ, सर्देवा, कचल लगायतका फाँटमा यति बेला किसानलाई धान पराल स्याहार्न भ्याइ नभ्याइ छ। पहिला पहिला गाउँभरिका मानिस जम्मा भएर धान काट्ने, बिटा लगाउने, झाँट्ने लगायतका काममा धेरै जनशक्ति र श्रम लाग्ने गरेकोमा आजभोलि आधुनिक कृषि औजारको प्रयोगले केही घण्टामै काम सकिने गरेको छ। कृषिमा यान्त्रिकरण तथा आधुनिकीकरणले कृषकहरूको श्रम र लागत समेत बचत भएको छ। कृषि कर्ममा यान्त्रिकरणले समय बचत हुँदा अन्य काम समेत गर्न पाएको किसान बताउँछन्। किसान टेकबहादुर घरती।
ठाउँ क्षेत्र लोकेसन उपयुक्त भयो भने राम्रो तरिकाले नाश नगरिकन काट्दो रहेछ।
कृषिमा उत्पादन लागत कम पर्ने, खेतालाहरू कम लाग्ने, छिटो छरितो काम हुने भएपछि पाल्पाका किसानहरू खेतबारी खनजोत गर्न, धान रोप्न, धान काट्न, धान स्याहार्न मेसिनहरूको प्रयोग गर्दै आएका छन्। आधुनिक प्रविधिको प्रयोगले श्रमिक कम लाग्दा आर्थिक भार समेत कम भएको माडीका किसान अर्जुन कुमारको भनाइ छ।
थ्रेसर आउँदाखेरि धेरै सजिलो छ। पहिलाको झाँट्ने 20-25 जना लाग्थ्यो, यतिलाई बारतिर गोरु पराल मार्नु चाहिन्थ्यो, मान्छेले बोक्नु पर्थ्यो, धेरै पैसा बचत भएको छ, धेरै सजिलो पनि छ।
जिल्लाका स्थानीय तहले पनि किसानलाई लक्षित गर्दै सहुलियतमा कृषि औजार वितरण गर्दै आएका छन्। यसले किसानलाई राहत मिलेको छ। अहिले यो नयाँ चलन आएको र मानिसको भन्दा धेरै सस्तो परेको अगुवा किसान बुद्धिराज बस्यालले बताउनुभयो।
धान काट्नु धेरै सुविधा, मान्छेभन्दा धेरै सस्तो।
पाल्पामा यस वर्ष 8200 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। यस वर्ष समयमा वर्षा नभएको, धान स्याहार्ने समयमा पानी परेको, मल आदिको समस्याले भने धान उत्पादनमा कमी हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषिमा यान्त्रिकरणले किसानलाई फाइदा पुगेको बताउँदै यस वर्ष मौसमका कारण जिल्लामा करिब 2% धान उत्पादन घट्ने अनुमान रहेको बताउनुहुन्छ कृषि ज्ञान केन्द्र पाल्पाकी प्रमुख अमिता पाण्ड्य।
थ्रेसरहरू युज गर्ने, स्प्रेयरहरू प्रयोग गर्ने कारणले गर्दाखेरि केही हदसम्म किसानहरूलाई सहज भएको देखिन्छ। यसले चाहिँ लागतहरू घटाउने, काममा सहजता आउने, समयमा बाली नालीहरू लगाउन पाउने, थन्काउन पाउने। 8200 हेक्टरमा मात्रै धान खेती गरिएको थियो। उत्पादन 81-82 भन्दा 1-2% घट्ने जस्तो हामीले आकलन गरेका छौँ।
आधुनिक कृषि उपकरणको प्रयोग तराईमा जस्तो सहज पहाडी क्षेत्रमा नभए पनि यहाँका फाँट र मोटर बाटोको सुविधा भएको स्थानमा किसानले प्रविधिको प्रयोग गरिरहेका छन्। निर्वाहमुखी खेती गर्दै आएका यहाँका किसानलाई आधुनिक प्रविधिको प्रयोगले व्यावसायिक बन्न समेत प्रेरित गरेको छ।
बाँकी समाचारमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनले रसियाको मोस्को नजिकैको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको छ। युक्रेनले शत्रुको मिसाइल र बम प्रहार गर्ने क्षमतालाई कम गर्ने प्रयास स्वरूप मोस्को नजिकैको रियाजन क्षेत्रमा रहेको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको युक्रेनी सेनाले जनाएको छ। युक्रेनले सन् 2022 देखि नै रसियाभित्र नियमित रूपमा क्षेप्यास्त्र र ड्रोन आक्रमण गर्दै आएको छ। रियाजनका गभर्नर पावेल माल्कोभले रसियाली हवाई प्रतिरक्षाले रातको समयमा 25वटा युक्रेनी ड्रोन खसालेको बताएका छन्। युक्रेनको राजधानी किभमा रसियाले गरेको आक्रमणमा हिजो 7 जनाको मृत्यु भएको भोलिपल्टै आज यो आक्रमण भएको हो।
मतदाता नामावलीमा नाम समावेश भई विदेशमा रहेका नेपाली नागरिकका लागि सम्बन्धित देशको दूतावास नियोगमा मतदान समावेश भई विदेशमा रहेका नेपाली नागरिकका लागि सम्बन्धित देशको दूतावास नियोगमा मतदान केन्द्र तोक्न सक्ने गरी सरकारले अध्यादेशको प्रक्रिया अघि बढाएको छ। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा सरकारवालाको सुझावपछि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। प्रस्तावित व्यवस्था अनुसारको अध्यादेश जारी भई कार्यान्वयनमा आए विदेशमा रहेका नागरिकले समानुपातिक तर्फको मत दिन पाउनेछन्। निर्वाचन आयोगले नयाँ दल दर्ताका लागि दिएको समय आज सकिँदैछ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले तोकेको समय अवधि आज साँझ सकिँदैछ। तर आयोगमा दर्ता भएका दलले निर्वाचन प्रयोजनार्थ भने पुनः दल दर्ता गर्नुपर्ने हुन्छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आयोगले दल दर्ता आह्वान गरिसकेको छ। निर्वाचन आयोगका अनुसार हाल आधिकारिकता पाउने दलको संख्या 126 पुगिसकेको छ। जम्मा संख्याको टुङ्गो आज साँझ लाग्नेछ। यसैगरी आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंसिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मंसिर 1 देखि 7 गतेसम्म दल दर्ता गर्न भनेको छ। सरकारले गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनका कारण भएको क्षतिको विवरण उपलब्ध गराउन सबै गाउँपालिका र नगरपालिकालाई आग्रह गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका 753वटै स्थानीय तहलाई पत्राचार गरी क्षतिको विवरण उपलब्ध गराउन आग्रह गरेको छ। मन्त्रालयले यही कार्तिक 27 गते एक पत्र मार्फत आन्दोलनका क्रममा भएको क्षतिको विवरण अनलाइन पोर्टलमा प्रविष्ट गर्न पत्राचार गरिएको उल्लेख गरेको छ।
चालु आर्थिक वर्षको 4 महिना पूरा भए पनि मध्य प्रदेशका 24 स्थानीय तहले बजेट प्रस्तुत गर्न सकेका छैनन्। देशभर हालसम्म कुल 728 स्थानीय तहले बजेट प्रस्तुत गरे पनि 25 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते संघीय सरकारले, असार 1 गते प्रदेश सरकारले र असार 10 गते स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्दछ। वैदेशिक रोजगारीका लागि बेलायत र अस्ट्रेलिया पठाइदिने भन्दै लाखौं रकम ठगी गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 4 बस्ने बाराको जितपुर सिमरा उपमहानगरपालिका 5 का 31 वर्षीय मनोहर चौधरी र काठमाडौँ महानगरपालिका 13 बस्ने प्युठानको गौमुखी गाउँपालिका 4 का 22 वर्षीय मेघराज सुनार रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। र युक्रेनले रसियाको मस्को नजिकैको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको छ। युक्रेनले शत्रुको मिसाइल र बम प्रहार गर्ने क्षमतालाई कम गर्ने प्रयासस्वरूप मस्को नजिकैको रियाजान क्षेत्रमा रहेको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको युक्रेनी सेनाले जनाएको छ। युक्रेनले सन् 2022 देखि रसियाभित्र नियमित रूपमा मिसाइल र ड्रोन आक्रमण गर्दै आएको छ। रियाजानका गभर्नर पावेल माल्कोभले रसियाली हवाई प्रतिरक्षाले रातको समयमा 25वटा युक्रेनी ड्रोन खसालेको बताएका छन्।
सुर्खेतको बराहताल गाउँपालिका बड्डी चौरमा रहेको जनज्योति माध्यमिक विद्यालयले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यार्थीलाई व्यावसायिक सिप सँगसँगै रोजगारीको अवसर समेत दिएपछि प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढेको छ। विद्यालयले सञ्चालन गरेको पढ्दै कमाउँदै कार्यक्रमबाट आफ्नो पढाइ खर्च जुटाउनु सजिलो भएको विद्यार्थीहरूले बताएका छन्। सुर्खेतबाट संवाददाता आकाश तारा बयकको यो रिपोर्ट।
शिक्षा हरेक क्षेत्रको विकासको आधार हो, तर त्यही शिक्षा जब व्यावहारिक प्रयोगमा आउँदैन तब यसको सार्थकता मानिँदैन। प्राविधिक र व्यावहारिक प्रयोजनको शिक्षाको लागि सुर्खेतको बराहताल गाउँपालिकाको बडीचौर स्थित जनज्योति माध्यमिक विद्यालयले उदाहरण प्रस्तुत गरेको छ। विद्यार्थी विद्यालयमा गएर व्यावहारिक ज्ञान र सिप मात्र सिक्दैनन्, कृषि फर्म नै सञ्चालन गरी मासिक 50,000 रुपियाँसम्म कमाउँदै आएका छन्।
माछा पनि पाल्यौँ, त्यसपछि कुखुरा पाल्यौँ, त्यसपछि दुईटा पनि हामीले युज गरेको थियौँ। त्यसले गर्दाखेरि हाम्रो लगभग 1.5 लाख आम्दानी।
18 महिने कृषि जेटिए अध्ययनका लागि 50,000 रुपियाँ शुल्क तोकिएको छ। अध्ययन गर्न आउने विद्यार्थीले अनिवार्य रूपमा कृषि कर्ममा लाग्नुपर्ने नियम बनाइएको छ। विद्यालयले विद्यार्थीलाई निर्ब्याजे ऋण समेत उपलब्ध गराएपछि विद्यार्थी उद्यममा लाग्न उत्साहित भएको बताउँछन्।
घरबाट पैसा मगाउनु खासै परेको छैन, फी तिर्नदेखि घर भाडा सबै भइरहेको, आफ्नो पैसा आफैले सदुपयोग गर्न सके।
2068 सालदेखि सुरु भएको विद्यालयमा 18 महिने कृषि जेटिए भेटनेरीसँगै 3 वर्षे कृषि र भेटनेरी डिप्लोमासम्मको पढाइ हुन्छ। अहिले प्राविधिक शिक्षातर्फ 317 विद्यार्थीहरू मध्ये 37 जना भूकम्प प्रभावित 14 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयले आफ्नै जग्गा भाडामा दिएर विद्यार्थीलाई अर्गानिक तरकारी खेती, माछा पालन, बङ्गुर पालन, कुखुरा पालन, मौरी पालन र सिजनमा च्याउ खेती गराउँदै आएको छ। अध्ययनसँगै रोजगारीको ग्यारेन्टी भएकाले प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढेको विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद सिगदेल बताउनुहुन्छ।
बाली विज्ञान र पशु विज्ञानमा अत्यन्त ठुलो आकर्षण छ उहाँहरूमा, किनभने हाम्रो विद्यालयले विद्यार्थीहरूलाई कमाउँदै पढ्दै गर्ने शीर्षकमा काम गराउँछ। पढेर भ्याउने बित्तिकै व्यवसायमा जान सकिँदैछ भनेर उहाँहरूले त्यो कुरा बुझ्नु भएको छ।
शिक्षालाई आधुनिक रोजगारमूलक र व्यावसायिक बनाउनु पर्ने कुरामा सबैजना सहमत भए पनि शैक्षिक संस्थाहरू भने बेरोजगार जन्माउने कारखाना जस्तै भइरहेका छन्। जनज्योति विद्यालयको यो सराहनीय प्रयासबाट अरू विद्यालयले पनि प्रेरणा लेलान् त। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
नेपाल आयल निगमले डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको हिजोको बैठकले गैरातीदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 3 रुपियाँ र डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ र पेट्रोलमा प्रति लिटर 2 रुपियाँ बढाएको हो। मूल्य समायोजनसँगै डिजेल मट्टीतेल पहिलो वर्गका लागि प्रति लिटर 144 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 146 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 147 रुपियाँ कायम भएको छ। त्यस्तै निगमले पेट्रोलको मूल्य पहिलो वर्गका लागि प्रति लिटर 158 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 160 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 161 रुपियाँ तोकेको छ। लुम्बिनी प्रदेशमा खाद्य तथा अन्न बालीले ढाकेको कुल क्षेत्रफल घटेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको अध्ययन अनुसार आर्थिक वर्ष 2081-82 मा गत वर्षको तुलनामा खाद्य तथा बालीले ढाकेको क्षेत्रफल 1.42% घटेर 7,68,968 हेक्टर कायम भएको छ। हुम्लाको सिमकोटदेखि नेपालगञ्जको हवाई टिकटमा सिमकोट गाउँपालिका 5 र 6 का बासिन्दाले पहिलो पटक आरक्षण सिट पाउने भएका छन्। सदरमुकाम सिमकोट गाउँपालिका 5 का युवाले हवाई टिकट वितरणमा पारदर्शी नगरी मिलेमतोमा वितरण गर्ने तथा पछिल्लो समय चिट्ठाका आधारमा टिकट वितरण गर्दा झन समस्या आएको भन्दै आपत्ति व्यक्त गर्दै 3 निजी एयरलाइन्सका कार्यालयमा ताला लगाएका थिए। जिल्लामा उपलब्ध राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिसहित जनप्रतिनिधिको उपस्थितिमा हिजो सम्पन्न बैठकले प्रत्येक उडानमा 2 हवाई टिकट अनिवार्य बिरामीलाई वितरण गर्ने, 3 सरकारी कर्मचारीका लागि जिल्ला प्रशासन कार्यालयले सिफारिस गर्ने तथा 3 टिकट एयरलाइन्सले अग्रिम सूचना जारी गरी अनलाइन माध्यमबाट वितरण गर्ने सम्झौता भएपछि हिजो नै ताला खोलिएको प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीले जानकारी दिनुभयो। पशुपतिनाथ मन्दिर क्षेत्रमा बाला चतुर्दशीको तयारी सुरु गरिएको छ। बाला चतुर्दशीका लागि बत्ती, पाल, सतबीज मार्ग व्यवस्थापन लगायत तयारी सुरु गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्दशीका दिन बिहान सतबीज छर्ने परम्परा छ। यस वर्ष मक्सिर 2 गते रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सतबीजारोपणलाई व्यवस्थित रूपमा गर्न तयारी सुरु गरिएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जिल्लामा मतदाता नामावलीमा नाम दर्ता गर्ने, ठाउँसरी गर्ने र त्रुटि सच्याउने जस्ता कामहरू तीव्र रूपमा भइरहेका छन्। बझाङबाट हाम्रा संवाददाता जगदीश रोकाएको यो रिपोर्ट।
सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेपछि बझाङ जिल्लामा पनि निर्वाचन कार्यालयले मतदाता नावलीमा नाम दर्ता गर्ने, ठाउँसारी गर्ने, त्रुटि सच्याउने र मतदान केन्द्रको थपघट गर्ने जस्ता कामहरू अगाडि बढाएको छ। बझाङको गाउँ समाजमा पनि देशलाई निकास दिने भनेको निर्वाचन नै भएकाले राजनीतिक दलहरूले पनि निर्वाचनका लागि तयारी हुनुपर्ने जनताहरूको धारणा रहेको देखिन्छ। स्थानीय कानुन व्यवसायी लक्ष्मीकान्त कोइरालाको यस्तो धारणा रहेको छ।
चुनावभन्दा अर्को विकल्प छैन। जसले चाहिँ यो संसद पुनर्स्थापना आदि कुरा गर्छन् त्यसले चाहिँ यो देशलाई चाहिँ नेगेटिभ भूमिका खेलेको चाहिँ हामीलाई चाहिँ अनुभव भइरहेछ।
उहाँ जस्तै विद्यार्थी युवा नेता राजन रोकाया पनि निर्वाचनको माध्यमबाट नेतृत्वमा नयाँ अनुहार र राजनीतिमा परिवर्तन हुने हुँदा निर्वाचन नै विकल्प भएको धारणा राख्नुहुन्छ।
त्यो आन्दोलनलाई सार्थकता दिनका निम्ति हामीले चाहेको नेपाल बनाउनका निम्ति पनि अबको एकमात्र उपाय इलेक्सन हो। अब इलेक्सन भइकन नयाँ अनुहार र राजनीतिमा परिवर्तन ल्याउनुपर्छ भन्ने।
महिला अधिकार कर्मी सीता सिंह पनि जेन्जीहरूको आन्दोलनको मर्म पूरा गर्न पनि निर्वाचन हुनुपर्ने र पार्टीहरूले यसका लागि खुलेर निर्वाचनको तयारी गर्नुपर्ने धारणा राख्नुहुन्छ।
अब जेन्जीहरू त्यत्रो नेतृत्व ल्याउनको लागि लडे मरे अनि त्यत्रो विध्वंस गरिसकेपछि निर्वाचन नै हुनुपर्छ। निर्वाचन भएन भन्यो भने त त्यो जेन्जीको मर्म पनि पुरा भएन। फेरि अहिले पहिलो प्रधानमन्त्री महिला पनि छन् होइन, महिला भएर गर्न सकेन भन्ने आक्षेप पनि आउँछ। पार्टीहरू पनि तयार हुनु पर्यो र अरूहरूले पनि निर्वाचनकै लागि चाहिँ तत्पर र तयार हुनुपर्दछ।
निर्वाचनको तयारीको विषयमा जानकारी दिनुहुँदै जिल्ला निर्वाचन अधिकारी श्याम खड्का।
मतदाता नामावली सङ्कलन तथा अद्यावधिकको कार्य निरन्तर हुँदै आइरहेको छ। पुरुष 506, महिला 317 गरिकन जम्मा 823 जना पुगेका छन् भने ठाउँ सारी गरिएको चाहिँ 137 र त्रुटि सच्याएको 38 जना रहेको छ। अनि हाम्रो मतदान स्थल पुनरावलोकन समितिको बैठक बसेका थियौँ। त्यसमा पनि जिल्ला स्तरीय क्रियाशील राजनीतिक दलका सबै प्रतिनिधिहरू आएर शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने भन्ने कुरा छ।
निर्वाचनबाट नै जनताले राम्रो इमान्दार नेता छनौट गर्ने र अहिलेको विषम परिस्थितिमा देशलाई निकास दिन सबैले निर्वाचनकै पक्षमा उभिनुपर्ने जरुरी देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। युक्रेनले राजधानी कियभमा घातक रुसी आक्रमणको एक दिनपछि मस्को नजिकैको क्षेत्रमा रहेको रुसी तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको छ। युक्रेनले शत्रुको मिसाइल र बम प्रहार गर्ने क्षमतालाई कम गर्ने प्रयासस्वरूप मस्को नजिकैको रियाजान क्षेत्रमा रहेको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको जनाएको छ। युक्रेनले सन् 2022 देखि क्रेमलिनको आक्रमणमा रुसभित्र नियमित रूपमा मिसाइल र ड्रोन आक्रमण गर्दै आएको छ। युक्रेनको राजधानी कियभमा रुसले गरेको आक्रमणमा 7 जनाको मृत्यु भएको भोलिपल्ट यो आक्रमण भएको हो। मध्य निप्रोपेट्रोस क्षेत्रका अधिकारीहरूले निकोपोल शहरमा एक रुसी ड्रोनले लाग्दा 5 जना घाइते भएको बताएका छन्। इराकमा कृषि जग्गाको विवादलाई लिएर भएको झडपमा 8 जनाको मृत्यु हुनका साथै अन्य 9 जना घाइते भएका छन्। चीनले जापानका प्रधानमन्त्री सेनाई ताकाइचीले ताइवानको विषयमा दिनुभएको अभिव्यक्तिमा आपत्ति जनाउँदै बेजिङ स्थित जापानी राजदूतसँग सोधपुछ गरेको छ। चीनले आक्रमण गरे ताइवानले आफ्नै सेनाद्वारा जवाब दिन सक्ने बताएपछि यो हप्ता चीन र जापान बीच तनाव उत्पन्न भएको छ। दुवै देशका विदेश मन्त्रीहरूले एकअर्काप्रति धम्कीपूर्ण एवं रोषपूर्ण अभिव्यक्तिहरू दिइरहेका छन्। चीनले आफ्ना नागरिकलाई जापान भ्रमण नगर्न पनि भनेको छ। चीन र जापान बीच ऐतिहासिक रूपमै शत्रुतापूर्ण सम्बन्ध रहँदै आएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्यमी, व्यवसायी र अर्थतन्त्रका समस्या समाधानमा महासंघले पहल लिइरहेको बताउनु भएको छ। नेपाल विद्युतीय व्यवसायी महासंघको 16औं वार्षिक साधारण सभा एवं छैटौं अधिवेशनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष ढकालले उद्यमी, व्यवसायी तथा अर्थतन्त्रका हरेक समस्याको समाधानका लागि महासंघ निरन्तर लागि परेको उल्लेख गर्नुभयो। श्रम समस्या होस् वा डेडिकेटेड ट्रङ्क लाइन विवादको विषय होस्, महासंघले उद्यमी व्यवसायीका समस्या समाधानका लागि प्रयत्न गर्दै आएको अध्यक्ष ढकालले बताउनुभयो। लगानीको वातावरण निर्माणका लागि कानून परिवर्तन, उच्चस्तरीय सुधार सुझाव आयोग गठन लगायत उद्यमी व्यवसायीका समस्या समाधानका लागि राज्यका जिम्मेवार पदाधिकारीसँग वार्ता गरी समाधानको प्रयत्न गरेको कार्यक्रममा अध्यक्ष ढकालले बताउनुभयो। सरकारी ऋण उठाउन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले दुईवटा बचत पत्रको बिक्री खुला गरेको छ। कार्यालयले 2 अर्ब 50 करोड बराबरको नागरिक बचत पत्र 2087 र 50 करोड बराबरको वैदेशिक रोजगार बचत पत्र 2087 निष्कासन गर्न लागेको हो। 5 वर्ष अवधिका यी दुवै बचत पत्र किन्नका लागि आगामी मंसिर 25 गतेसम्म आवेदन दिन सकिने कार्यालयले जनाएको छ। बचत पत्र मंसिर 28 गते निष्कासन हुनेछ। नागरिक बचत पत्रमा 6.5% र वैदेशिक रोजगार बचत पत्रमा 7.5% वार्षिक ब्याज दर उपलब्ध हुनेछ। बचत पत्रको ब्याज हरेक 6-6 महिनामा सम्बन्धित खरिदकर्ताको बैंक खातामा भुक्तानी हुनेछ भने घटीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा किन्न सकिनेछ। नागरिक बचत पत्र नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकले किन्न सक्नेछन्। नागरिक बचत पत्रका लागि पछिल्लो 4 दिनमा मात्र 80 करोड बराबरको आवेदन परिसकेको कार्यालयले जनाएको छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले देशको माटोले दिएको बिउ चिन्न नसकेका कारण बिउ आयात गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित समृद्धिका लागि कृषि विषय वृहत अन्तर्क्रिया कार्यक्रममा मन्त्री पौडेलले हाइब्रिड बिउ उत्पादन भनेको मूल बिउलाई सिध्याउने काम भएको भन्दै देशको माटोले दिएको बिउ चिन्न नसकेको कारण बिउ आयात गर्नुपर्ने अवस्थाको सुरुवात भएको उल्लेख गर्नुभयो।
भुवन आचार्य, अब खेल समाचार।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल को तयारी अन्तिम चरणमा पुगेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी मैदानमा सोमबारदेखि सुरु हुने एनपीएल को सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको शनिबार आयोजित पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। सचिव खड्काले पहिलो पटक एनपीएल का खेलहरू फ्लड लाइटमा सञ्चालन गर्न लागि बताउनुभयो। सचिव खड्काले एनपीएल अवधिभर कुनै पनि आन्दोलनका कार्यक्रमहरू नगर्न पनि आग्रह गर्नुभएको छ। क्यानका अनुसार दर्शक शुल्क 500 देखि 2000 सम्म तय गरिएको छ। उद्घाटन खेलको सम्पूर्ण टिकट बिक्री भइसकेको छ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच त्रिवी क्रिकेट रंगशालामा अपराह्न 4 बजे खेल हुनेछ। उद्घाटनसँगै शनिबारका लागि टिकट मूल्य साधारणतर्फ 500 र प्रिमियमतर्फ 1500 रुपैयाँ राखिएको छ। यसैगरी लिग चरण र अन्य दिनको खेलका लागि 500 र 1000 रुपैयाँ राखिएको छ। प्ले अफ देखिका खेलका लागि जनरलतर्फ 1000 र प्रिमियमतर्फ 2000 रुपैयाँ राखिएको छ। क्यानले सिजनल टिकटको एकमुष्ट मूल्य 15,000 रुपैयाँ तोकेको छ। यस दोस्रो संस्करणको एनपीएलबाट 40 करोड रुपैयाँ आमदानी गर्ने लक्ष्य लिएको क्यानका कोषाध्यक्ष पदम खड्काले जानकारी दिनुभयो। एनपीएल मंसिर 1 देखि 27 गतेसम्म सञ्चालन हुनेछ। एनपीएलमा लिग चरण, 3वटा प्ले अफ र फाइनल सहित 32 खेल हुनेछन्। एनपीएलमा साबिक विजेता जनकपुरसँगै साबिक उपविजेता Sudurpashchim Royals, Karnali X, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स गरी 8वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। छैठौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ 9 देखि 19 गतेसम्म पोखरामा हुने भएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा अन्तर्राष्ट्रिय क्लब स्तरीय पुरुष र महिलाको भलिबल प्रतियोगिता हुने शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा टाइगर ग्रुपका अध्यक्ष नारायण शर्माले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 6,66,600, उपविजेताले 3,66,666 र तेस्रो हुने टोलीले 1,66,666 रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 26,666 तथा व्यक्तिगत विधाका उत्कृष्टलाई 11,666 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्कृष्ट क्लबको सहभागिता रहने जनाइएको छ।
रमेश टमाटा, अब मौसम। आज कोशी र गण्डकी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.2 डिग्री सेल्सियस। वर्षा आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:26 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक मार्गलाई थप बलियो बनाइने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने भएपछि नयाँ मतदाता पत्र बनाउन उत्साहजनक सहभागिता। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण भएको क्षतिको विवरण उपलब्ध गराउन गाउँपालिका र नगरपालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। रुसको मस्को नजिकैको तेल प्रशोधन केन्द्रमा युक्रेनी आक्रमण र भोलिदेखि काठमाडौँमा सुरु हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको तयारी अन्तिम चरणमा।